तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु। सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। कहाँ छ र जिन्दगीको भर तिमी बिना, शून्य शून्य लाग्छ यहाँ, शून्य शून्य लाग्छ यहाँ, सहर तिमी बिना, सहर तिमी बिना।
हामी सुनौँ भन्ने त्यस्तो गर्छन् गर्दैनन् साथी?
एभ्री टाइम त्यो त साथीहरू सँगसँगै टिचर्स पनि, हजुर हजुर।
आज चाहिँ गर्नु है गर्नु भएन? ओके, टिचर्सहरूले पनि भन्नुहुन्छ गाउने, अनि उठेर गाउँदाको रमाइलो छ।
अगाडि गएँ अनि गायो, कस्तो मजा आउने क्या साथीहरूको अगाडि गाउन चाहिँ।
सबै
अनि मम्मी जानुहुन्छ नि फेरि खाना पकाउनु पछि।
बुवाले चाहिँ गाली गर्नुभएको रेकर्ड छ कि छैन?
यस्तो छ, बाबा आउन साथ म चाहिँ पुरा बुक लिएर बसिरहेको हुन्छु कि, त्यस्तो छ क्या घरमा।
ओके,
हजुर। कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
सबैको मनको साथी यो हो फिल्मी पार्टी। हेलो नमस्ते दर्शकवृन्द, स्वागत गर्दछु। म अनिता छु तपाईँहरूको साथमा। अनि आज मेरो साथमा कुराकानी गर्नको लागि एकजना ब्युटिफुल सिङ्गर हुनुहुन्छ, सानी नानी पनि हुनुहुन्छ, उहाँ धेरै वर्ष पनि हुनुभएको छैन, एकदम मेरो बहिनी पनि। अनि निजा पौडेल मसँग हुनुहुन्छ, जो एकदम राम्रो गीत गाउनुहुन्छ अनि ब्युटिफुल त हुनुहुन्छ अभियसली। अनि त्यसपछि बहिनीको एक्टर बन्ने सोच पनि हो जहाँसम्म लाग्छ मलाई। बहिनीसँग रहेर हामी कुराकानी गर्छौँ, हाम्रो कुराकानी के कस्तो लाग्छ अनि यो भिडियो पुरै हेरेर मैले सधैँ भन्ने गर्छु, कमेन्ट पनि गर्न नबिर्सिनु होला। Welcome to Filmy Party.
Thank you.
के छ हालखबर?
ठिकै छ हजुरको?
मेरो पनि ठिक छ। आज कलेज ड्रेसमै हामी भेट भएका छौँ। कस्तो भयो आजको कलेजको दिन?
रमाइलो भयो।
के हुन्छ खास, के भएर रमाइलो हुन्छ कलेजमा? पढ्न परेर रमाइलो हुन्छ कि हल्ला गर्न पाएर रमाइलो हुन्छ?
हल्ला गर्न पढ्न त्यही हो,
साथीहरूको ग्याङ कस्तो छ?
ठिकै छ।
हल्ला गर्ने टाइपको छ कि होइन चुप लाएर बस्ने पढ्ने टाइपको?
होइन यस्तो छ क्या, हाम्रो क्लास जतिसुकै हल्ला गरे पनि रिजल्टमा चाहिँ बेस्ट ल्याइरहेको हुन्छ क्या, त्यस्तो छ।
ओके, त्यस्तो छ भनेपछि है। ओके, पढ्न मजा कि गीत गाउन मजा?
मेरो लागि त गीत गाउन मजा।
ओके, एकदम राम्रो गीत गाउनुहुन्छ होइन, बहिनीको मैले आवाज सुनिरहेको छु अनि धेरै इन्टरभ्यूहरू पनि हेरिरहेको छु। विशेष गीत गाउन सोख चाहिँ कहिलेबाट कसरी भयो?
म चाहिँ स्कुल लेभलदेखि नै गीत गाउने, 7 क्लासदेखि नै गीत गाउने, अनि त्यो स्कुलको सिङ्गिङ कम्पिटिसनमा पार्ट लिने होइन, विनर पनि हुने।
ओके,
अनि +2 लेभलमा कलेज लेभलमा आउँदा पनि गीत गाइरहने, पार्ट लिइरहने क्या, त्यस्तै त्यस्तै गर्दै सानैदेखि।
भनेपछि घर परिवारको सपोर्ट छ?
हजुर छ, तर बाबाले चाहिँ अलिकति कराउनुहुन्छ क्या, यो यस्तो पढाइ कम्प्लिट गरेर गरे नै हुन्थ्यो नि भन्ने चाहिँ बाबाको सोच, अनि दाइ र मम्मीको चाहिँ फुल सपोर्ट छ।
के भन्नुहुन्छ? तपाईँको सोच चाहिँ के हो? पढाइ कम्प्लिट गर्दै सिङ्गिङतिर लाग्ने कि होइन पढाइलाई एकछिन छोडेर सिङ्गिङ केही गरौँ भन्ने हो कि के हो?
होइन मेरो त पढाइ सँगसँगै सिङ्गिङलाई पनि लान्छु भन्ने सोच छ।
भनेपछि फ्युचरमा चाहिँ एउटा दामी सिङ्गर बन्ने सोच्ने हो?
नै एक्ट्रेस बन्ने एम चाहिँ छ, एक्ट्रेस।
अघि मैले पनि भनेको थिएँ, दुवै हो कि सिङ्गर प्लस एक्ट्रेस दुवै हो कि होइन एक्ट्रेस मात्र हो?
होइन सिङ्गिङ चाहिँ 12 पछि चाहिँ रोक्छु होइन, अनि त्यसपछि मेरो एक्टिङ क्लासहरू लिएर म एक्टिङतिर चाहिँ जान्छु भन्ने सोच छ।
ओके, त्यस्तो सोच छ। ओके, अब हामी एउटा गीत चाहिँ सुन्छौँ नि है, किनभने हामी राम्रो गीत गाउनेसँग छौँ त अलिकति स्वास्थ्य पनि अलिकति खराब छ भनिरहेको छ, तर पनि है थोरै तपाईँको फेभरेट जुन कुनै एउटा सङ।
सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु। सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। कहाँ छ र शून्य शून्य लाग्छ यहाँ सहर तिमी बिना, सहर तिमी बिना। Thank you.
वाह वाह वाह, मान्छे जति राम्रै स्वर पनि त्यति नै राम्रो। विशेष एउटा मार्केटमा एउटा हल्ला छ नि, सुन्नुभएको छ?
के होला?
ओके, निजाको चाहिँ गीत गाएर देश खाने विचार छ अरे हो? हो कि होइन?
सायद त्यो गलत होला होइन। मेरो चाहिँ म चाहिँ हिरोइन बनेर चाहिँ देश खाने विचार चाहिँ छ मेरो।
हिरोइन बनेर चाहिँ देश खाने विचार छ। ओके, नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँलाई मनपर्ने एक्ट्रेस को हो?
मलाई सबैभन्दा मनपर्ने चाहिँ प्रियङ्का कार्की। हजुर।
स्पेसल किन मनपर्छ उहाँ?
होइन, उहाँको डान्स हेर्छु होइन, एक्टिङ हेर्छु, त्यही उहाँले नै गर्दा मैले सिकिरहेको छु जस्तो लाग्छ क्या मलाई चाहिँ।
आफ्नो आइडलको रूपमा चाहिँ तपाईँ कसलाई लिनुहुन्छ? हुन्छ नि, उहाँबाट चाहिँ म एकदम इन्सपायर भएको छु भन्ने तरिकामा।
सिङ्गिङमा भन्नुपर्दा मेल कि फिमेल?
तपाईँलाई जुन लाग्छ
मलाई निशान भट्टराई एकदम मनपर्छ।
मनपर्छ है?
हजुर
निशान भट्टराईको अहिले भर्खरै भिजिट भिसामा पनि होइन हामीले पक्कै पनि।
हजुर, शुभ लभ पनि भर्खरै आएको छ।
भनेपछि फिमेलमा कोही हुनुहुन्छ?
फिमेलमा मनपर्ने मेला राई। हजुर,
कतिको सुन्नुहुन्छ उहाँहरूको गीत?
सुन्छु, सुनिरहेको हुन्छु, टाइम पाएको बेला सुन्छु।
निजाजी टिकटकमा पनि फेमस हुनुहुन्छ।
टिकटक बनाउँछु अलिअलि।
खास के छ रमाइलो टिकटक गर्दा, सेयर गरिदिनुहोस् न।
एक्टिङ होइन, एक्टिङ गर्नु अनि त्यसपछि त्यो गीत सुन्दा सुन्दै गीतको हावभाव निकाल्न मजा छ।
कति टेकमा चाहिँ तपाईँले गर्नुहुन्छ के त्यो हुन्छ नि म हो फर्स्टमा एकचोटि सर लाएर गर्ने, अनि सेकेन्ड टेकमा ट्याक्कै हुन्छ हो।
म सेकेन्ड टेकसम्म। हजुर हजुर, त्यो डायलगहरू याद हुन्छ क्या फर्स्ट टेकमै।
भनेपछि टिकटकको पनि छुट्टै रमाइलो छ है।
हजुर,
विशेष गरिकन हुन्छ नि अब तपाईँको फ्यानहरू के, विशेष गरी तपाईँलाई मन पराउने तपाईँको वेल विसर्सहरूको कस्तो किसिमको म्यासेजहरू चाहिँ तपाईँलाई विशेष पोजिटिभ भाइब हुन्छ नि, यस्तो किसिमको वाउ म्यासेजले चाहिँ मलाई एकदम मन छुन्छ भन्ने के कस्तो म्यासेजहरू आउँछ तपाईँको फ्यानहरू
म्यासेजहरू आइरहन्छ होइन, निजा गर्दै जाऊ राम्रो हुन्छ, हरेस नखाऊ भन्ने यस्तो यस्तो टाइपको म्यासेजहरू चाहिँ आइरहन्छ।
आइरहन्छ?
हजुर,
भनेपछि त्यो म्यासेजले अझै ऊर्जा मिल्छ होइन गर्ने।
अझै कन्फिडेन्ट बढ्छ क्या, म गर्न सक्छु, म गर्छु भन्ने टाइपको हुन्छ क्या।
सिङ्गिङकै कुरा गरौँ होइन, सिङ्गिङै तपाईँले डुएट गाउनु पऱ्यो भने कुन चाहिँ सिङ्गरसँग गाउनु मन छ तपाईँलाई?
डुएट गाउनु पऱ्यो भने प्रताप र निशान दाई
प्रताप दास अनि निशान, उहाँहरूसँग चाहिँ गाउनु मन छ।
एकदमै।
ओके, अब एक्टिङकै कुरा गरौँ होइन, अब तपाईँ एक्ट्रेस बन्ने सोच लिएर अगाडि बढ्नुभएको छ होइन, भनौँ न तपाईँको डुएटकै रूपमा चाहिँ तपाईँ कोसँग चाहिँ तपाईँको मेल एक्टर चाहिँ को भएको तपाईँ चाहनु मनपर्छ तपाईँलाई?
प्रदीप खड्का।
प्रदीप खड्का किन मनपर्छ उहाँ?
मलाई उहाँको किन मनपर्छ भने चाहिँ लुक्स चाहिँ एकदमै एट्र्याक्टिभ टाइपको लुक्स छ क्या मलाई।
के मनपर्छ विशेष? भेट्नु त भएको छैन।
छैन, भेटिन्छ होला, भेटिन्छ।
ओके, भने पक्कै पनि त्यो ठुलो कुरै होइन होइन, भेटिन्छ।
हजुर,
अनि त्यसपछि उहाँसँग जेस खेल्न मन छ। उहाँको कुन कुन मुभी हेर्नुभएको छ?
लिलीबिली हेरेँ अनि प्रेम गीत हेरेको छु।
अघि पनि गीत गाउनुभयो होइन, एकदम राम्रो पनि छ है।
हजुर,
हजुर, अब विशेष फ्युचर प्लानिङहरू के छ, के गर्ने सोचमा हुनुहुन्छ अब?
मेरो +2 सकाएपछि चाहिँ म यता 1 इयर चाहिँ एक्टिङमा हुन्छु, अनि त्यसपछि मुभीको कुराहरू आइरहेको छ। अनि अहिले चाहिँ हालै
ए कुरा पनि आइरहेको छ।
हजुर हजुर आइरहेको छ।
ओके
अनि मैले अहिले चाहिँ केही पनि बोलेको छैन, म 12को फाइनल एक्जाम सकाएपछि अनि त्यो कुरा पनि खोल्छु।
ओके, आफ्नो अध्ययन त पहिला सकाउनु पऱ्यो नि, त्यसपछि चाहिँ।
हजुर, अनि अहिले एउटा सर्ट मुभीको लागि गीत चाहिँ गाउने अफर पाएको छु, त्यो चाहिँ पछि अर्को इन्टरभ्यूमा भन्दैछु।
ओके, पक्कै पनि है। विशेष गरिकन अब अहिले निजाको फेभरेट फेभरेट कुरा मैले थाहा पाउन चाहेँ। म केही फेभरेट कुराहरू सोध्छु, तपाईँले चाहिँ त्यो भन्नुपर्ने हुन्छ है। चिठी पनि लाग्यो है। फेभरेट फुड चाहिँ के हो?
फेभरेट फुड दाल भात तरकारी पनि मनपर्छ मलाई।
दाल भात तरकारी मान्छे तरकारी हो, एकदम मनपर्छ।
यस, एकदमै।
ओके, अनि यस्तो रेस्टुरेन्टहरूमा आउँदाखेरि चाहिँ विशेष के खानुहुन्छ?
म यहाँ सिमोमो खान्छु।
मोमो चाहिँ मनपर्छ, किनभने यहाँ त दाल भात तरकारी खाइरहँदैन नि त
हजुर।
भएर। Okay, favourite place?
Favourite place भन्नाले
म घुम्ने ठाउँहरू अहिलेसम्म घुम्नुभएको ठाउँहरूमा कुनै मन परेको ठाउँ?
नगरकोट मनपर्छ।
नगरकोट। कतिचोटि गइसक्नु?
3 चोटि।
के साथीभाइहरूसँग हो कि
हजुर। होइन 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 होइन, साथीहरूसँगै गएको।
त्यस्तो छैन हो, यतिकै जिस्काएको मात्र है। अनि फेभरेट फुड पनि भयो, प्लेस पनि भयो, एनिमल कुन
लायन।
मनपर्छ? किन लायन मनपर्छ? ओ गर्छ भनेर डर लाग्दैन?
हजुर, अब डर त लागिहाल्छ नि।
तर मन पनि पर्छ।
हजुर।
ओके, फेभरेट मुभी कुनै छ तपाईँको अहिलेसम्म हेर्नुभएको मुभीमा यो मुभी चाहिँ मलाई एकदम मन परेको?
नेपाली कि
नेपाली नै, नेपाली हौँ हामी।
मलाई अहिलेसम्म मन परेको चाहिँ अनुराग।
अनुराग मन पर्यो।
हजुर, एल्जा गौतमको अनुराग चाहिँ मन परेछ।
एल्जा गौतमको डेब्यू फिल्म पनि थियो त्यो है, उहाँले राम्रो गर्नुभएको थियो, मैले पनि हेरेको थिएँ, तर सँगसँगै बसेर हेर्न पाइएन, कता जानुभएको थियो?
होइन, मैले त दिदीसँगै बसेर हेरेको।
ए हो, ओके, म चाहिँ अलिक पछाडितिर थिएँ होला त्यसो भए।
हजुर। होइन, मेरो अगाडि रे कि।
ओके, एउटा रमाइलो कुराकानी गरौँ। विशेष चाहिँ म तपाईँलाई एउटा शब्द दिन्छु होइन, त्यो शब्द राखेर चाहिँ तपाईँले थोरै गीत गुनगुनाउनु पर्ने हुन्छ। हुन्छ हुन्छ?
ए
ओके, माया। माया भन्ने बित्तिकै तपाईँलाई के याद आउँछ र कुन गीतको याद आउँछ? माया यस्तो केही छ? माया शब्द राखेर माया गर्नेको आउँछ?
माया, माया गर्नेको चोखो माया पनि देखियो।
एकदम दामी है। विशेष तपाईँ अब हुन्छ नि कलेजमा हुनुभएको बेलामा चाहिँ अब तपाईँ राम्रो गाउनुहुन्छ भन्ने तपाईँको साथीहरूलाई थाहा छ, अनि निजा गीत गाउन हामी सुनौँ भन्ने त्यस्तो गर्छन् गर्दैनन् साथी?
एभ्री टाइम त्यो त साथीहरू सँगसँगै टिचर्स पनि, हजुर हजुर।
आज चाहिँ गर्नु है गर्नु भएन? ओके, टिचर्सहरूले पनि भन्नुहुन्छ गाउने, अनि उठेर गाउँदाको रमाइलो छ।
अगाडि गयो अनि गायो, कस्तो मजा आउने क्या साथीहरूको अगाडि गाउन चाहिँ।
सपना कतिको देख्नुहुन्छ? सुतेर
सुतेर देख्छु देख्छु।
हो देख्नुहुन्छ। सपना भन्ने बित्तिकै कुन गीतको याद आउँछ तपाईँलाई? सपना शब्द राखेर कुनै गीत याद आउँछ तपाईँलाई?
सपना
सपना भई आँखामा आउने।
सपना भई आइरहने यो सुनेछ कोला।
ओके, रमाइलो कुराकानी भएको छ। बहिनी निजा एकदम राम्रो गीत गाउनुहुन्छ र प्लस अब उहाँको अपकमिङ प्रोजेक्ट भनौँ, ड्रिम भनौँ चाहिँ एकदम बेस्ट एक्ट्रेस भन्ने हो होइन? पक्कै पनि। अब के छ हामीलाई भन्नुपर्ने कुराहरू मैले नसोधेका तर तपाईँले भन्नुपर्ने कुराहरू केही छ
हजुरलाई कि दर्शकवृन्दहरूलाई होइन, म के भन्छु भने हजुरहरूकै साथ र सपोर्टले गर्दा म अहिले यहाँसम्म आइपुगेको छु।
अरू सबैजनालाई?
साथ र सपोर्ट कहिले नछुटोस् र मलाई सधैँ माया गरिदिनु होला, यति नै भन्छु।
ओके भने विशेष यो क्षेत्रमा आउनको लागि चाहिँ के कुराको आवश्यक पर्छ भनौँ, यो एउटा इन्डस्ट्रीमा आउनको लागि चाहिँ तपाईँलाई यो यति कुराहरू चाहिँ हुनैपर्छ भन्ने के लाग्छ?
नम्बर 1 चाहिँ फ्यामिली सपोर्ट हुनुपर्छ यो फिल्डमा आउनको लागि, र हौसला होइन, अनि
इन्ट्रेस्ट पनि पक्कै हुनु पर्यो।
इन्ट्रेस्ट पनि हुनुपर्को छ, अनि मेहनत, यस्तै यस्तै कुराहरू।
कतिजनाको चाहिँ के हुन्छ भने ट्यालेन्टहरू हुन्छ होइन, तर पनि विशेष अब उहाँहरूको आर्थिक कुराहरू नभएको कारणले गर्दाखेरि यस्तो कुराहरू चाहिँ नआइरहेको हुन्छ नि, किनभने उनीहरूसँग पैसा नभएको कारणले गर्दा आफूमा भएको ट्यालेन्टहरू के नआइरहन सकेको हुन्छ। त्यस्तो कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
म चाहिँ के भन्छु भने मान्छेमा एउटा ट्यालेन्ट छ भने चाहिँ नि त्यसलाई ए म सपोर्ट गर्दिनँ, यसले त केही पनि गर्दैन, यसलाई बेकारमा पैसा खर्च गरेर के नै हुने होला, त्यस्तो चाहिँ कहिले नभनिदिनुहोस् होइन।
हजुर,
उसलाई चाहिँ अझै कन्फिडेन्ट दिएर अँ तिमीले गर्न सक्छौ, गर्नुपर्छ भन्ने यस्तो हौसलाहरू दिनु भन्छु।
पक्कै पनि है, राम्रो कुरा गर्नुभयो, राम्रो मान्छेको राम्रै कुरा हुन्छ है पक्कै पनि। विशेष गरिकन घरमा बस्दाखेरि हुन्छ नि ऐना हेरेर एक्टिङ गर्ने टाइम चाहिँ कतिको स्पेन्ड गर्नुहुन्छ?
यो त अलवेज मम्मीको गाली खाएर हुन्छ।
गाली पनि खानुहुन्छ? म पनि त्यस्तै गर्छु कि, त्यही भएर सोधिहालेको।
यस्तो के अब बेलुका कलेजबाट गयो अनि यसो मोबाइल सोबाइल होइन सोसियल मिडियातिर एक्टिभ भयो, अनि त्यसपछि गीत बजिरहेको छ भने, बजेको छ भने नाच्छु होइन, बजेको छैन भने मोबाइल अन गरेर नाचिरहेको हुन्छ क्या। मम्मी आउनुहुन्छ बिचमा अनि पढ्न बस्नु पर्दैन भन्नुहुन्छ, त्यस्तै त्यस्तै भन्नुहुन्छ, रमाइलो हुन्छ।
अनि के भन्नुहुन्छ? ए, जे रमाइलो हुन्छ पक्कै पनि है।
अनि मम्मीलाई पनि नचाइदिन्छु क्या म,
ए, मम्मी पनि अनि सँगै नाच्नुहुन्छ?
अनि मम्मी जानुहुन्छ अनि फेरि खाना पकाउनु पछि।
ए, बुवाले चाहिँ गाली गर्नुभएको रेकर्ड छ कि छैन?
यस्तो छ, बाबा आउन साथ म चाहिँ पुरा भुक्लेर बसिरहेको हुन्छु क्या, त्यस्तो छ क्या घरमा।
ओके, अनि त्यसपछि चाहिँ छोरी पढेको छ भनेर आनन्द।
हजुर। अनि बाबा चाहिँ ए अँ छोरी परेको चाहिँ अनि ढुक्क क्या।
ओके, रमाइलो कुरा सेयर गर्नुभयो पक्कै पनि। तपाईँको आफ्नै युट्युब च्यानल पनि छ होइन, निजा पौडेल, अनि त्यसबाट पनि मैले तपाईँको इन्टरभ्यूहरू हेरिरहेको थिएँ होइन। राम्रो गर्दै जानु, अझै पनि हाम्रो फिल्मी पार्टीको तर्फबाट तपाईँलाई एकदम बेस्ट अफ लक, आगामी दिनहरूमा तपाईँको ड्रिमहरू पुरा भएको होस् होइन। ओके, अन्तमा हामी एउटा थोरै गीत एउटा सुन्छौँ र बिदा हुन्छौँ, हुन्छ?
हुन्छ,
तपाईँलाई मनपर्ने अनि तपाईँले गुनगुनाइरहनु भएको गीतहरू सुन्नुहोस्।
ओके। कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो, उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। Thank you.
कसैको लागि ज्यान दिन तयार हुनुहुन्छ र? मैले सोध्न चाहेको चाहिँ अब राम्री हुनुहुन्छ होइन, त्यो कारणले गर्दा तपाईँलाई आउने यस्तो प्रपोजहरू आउने, म तपाईँको एकदम मन पराउँछु त्यस्तो खालको मेसेजहरू चाहिँ आउँछ कि आउँदैन?
लट धेरै आउँछ।
एकदम धेरै आउँछ। के गर्नुहुन्छ, रियाक्ट चाहिँ कस्तो हुन्छ तपाईँको?
अब मेरो पनि फ्यान रहेछन् भन्ने हुन्छ क्या मलाई चाहिँ, त्यस्तो हुन्छ होइन।
ए हजुर हजुर,
अनि त्यही पनि उहाँहरूको म्यासेज चाहिँ रिप्लाई गर्छु, यस्तो नभनिदिनु भनेर सजेस्ट चाहिँ गर्छु।
भनेपछि त्यसको लागि अहिले टाइम पनि छ नि त बाँकी, अब अहिले नै पक्कै पनि मैले त्यही पनि भन्नु खोजेको, एकदम जिस्काइदिएको मात्र है।
अझै टाइम बाँकी छ नि।
हुन्छ, आगामी दिनहरूको लागि अघि पनि भनिसकेँ, बेस्ट अफ लक। रमाइलो कुराकानी भयो, अब अरू दिनहरूमा पनि भेटेर अवश्य पनि रमाइलो कुराकानी गर्छ।
Thank you so much.
Thank you. अनि सबैजनालाई के गर्नु पऱ्यो त, कमेन्ट त गर्नु पऱ्यो नि त हाम्रो इन्टरभ्यू हेरेपछि होइन?
फिल्मी पार्टीलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला।
ओके, ल बाई बाई गरौँ।
Bye bye.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.